पैसा उठाउँदैनौँ, मान्छेसँग हामी यस्तो गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ। उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे।
एउटा यात्राको कथा, चेफाको कथा, कोइला खानीको कथा, डोल्पा जाने बाटोको कथा, यस्ता अनेकन कथा हेर्ने कथा टोलीले बुनेको छ। कथा मात्रै बुनेको छैन, त्यसले सुन्दर स्वरूप अनि मिठो स्वादमा दर्शकमाझ पस्किएको पनि छ। दर्शकले पनि स्वाद मानी मानी ती कथा ग्रहण गरेका छन्, किनकि ती कथाले हरेकलाई छुन्छ। लाग्छ यो त मेरै गाउँको कथा हो, मेरै घरको कथा हो अनि मेरै कथा हो। सबैभन्दा मिठो स्वरको धनी बिद्या चापागाईं नेपाली पत्रकार हुन्। उनको हेर्ने कथा कार्यक्रम दर्शकले अत्याधिक रुचाइएको कार्यक्रम हो। यसअघि उनी साझा सवाल नामक टिभी कार्यक्रम चलाउँथिन्। त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर गरेकी चापागाईं विगतमा नागरिक दैनिक पत्रिकामा समाचार शाखामा काम गर्थिन्। त्यसअगाडि उनले विभिन्न रेडियो कार्यक्रम सञ्चालन गरेकी थिइन्। बिद्या विक्रम सम्वत 2040 सालमा काठमाडौँ एयरपोर्ट पूर्वपट्टि गोठाटारमा एक मध्यमवर्गीय कृषक परिवारमा जन्मिएकी हुन्। अहिले उनी कथा भन्ने कर्ममा छिन्, तर आफ्नो पृष्ठभूमिको कथा भने फरक छैन। उनी आम नागरिकको कथा जस्तै सामान्य जीवनबाट आएकी हुन्। काठमाडौँको काखमा जन्मिइन्। आमा बुबा कृषि पेसामा नै हुनुहुन्थ्यो। खेतीपाती गाईगोठसँगै हुर्किइन्। प्रारम्भिक पढाइ उनले गोठाटारमा नै प्राप्त गरिन्। उनी आफ्ना आमा बुबालाई खेतबारीमा सहयोग गर्दै हुर्किइन्। आफ्ना दाजुसँग रेडियो सुन्दै र विद्यालयको पुस्तकालयमा पत्रिका पढ्दै गर्दा उनी पत्रकार बन्न प्रेरित भइन्। उनलाई आफ्नी आमाबाट धेरै समर्थन प्राप्त भयो, जसले चाहन्थिन् कि उनकी छोरी राम्रोसँग शिक्षित होस्। पछि आरआर क्याम्पसबाट पत्रकारितामा मास्टर्स सकिएपछि नेपाल टेलिभिजनमा प्रवेश गर्ने प्रयास गरेकी थिइन्, तर त्यहाँ असक्षम भनियो र आफ्नो क्षमता प्रस्तुत गर्ने मौका दिइएन। अनेक बाधा अडचनबीच पछि नहटी पत्रकारितालाई निरन्तरता दिइन्। उनले जिन्दगीका बाटाहरूमा लेखेकी छिन्, बुबा दुध बेच्न जानुहुन्थ्यो। घरका वस्तुभाउको दुधले मात्र पुग्दैन थियो। गाउँबाट दुध किन्नुहुन्थ्यो, हल्का पानी मिसाउनुहुन्थ्यो अनि दुधका स्वाद नपाएका सहरियाहरूलाई बेच्न जानुहुन्थ्यो क्यानमा बोकेर। आमा साग बेच्नुहुन्थ्यो। कठै सागमा त के मिसाउनु, साग सागै हुन्थ्यो। हरिया कलिला साग, गोबरको रस पाएर हुर्किएको साग। बुबाले दुध बेचेर र आमाले साग बेचेर हाम्रो घरको गुजारा चल्थ्यो। जग्गा जमिन प्रशस्तै थियो, सहर नजिकै थियो, तर खै किन हो हाम्रो काठ असाध्यै पछि परेको थियो। मेरो जिन्दगीका अदिम बाटाहरू बुबा दुधको क्यान बोकेर ती बागमतीका घाटहरू थिए। अनि थिए आमाले साग बेच्ने बौद्धका गल्लीहरू। हामी जन्मी हुर्किएको एयरपोर्टसँगैको गोठाटार त काठमाडौँको आर्थिक, सामाजिक, राजनीतिक कुनै पनि नक्सामा थिएन। मेरा बा महान हुन्, उनले मलाई पढाए, दुध बेचेरै भए पनि पढाए। काठमाडौँसँगै टाँसिए पनि हाम्रो काठ भनेको असाध्यै पिछडिएको ठाउँ थियो। तर मेरा बा म हुर्केको परिवेशका लागि क्रान्तिकारी नै हुन्। त्यो परिवेश जहाँ छोरीको न्वारनमा राख्ने नामभन्दा पहिला उसलाई दिने दाइजोको चिन्ता हुन्छ। त्यही परिवेशका बाले मलाई म क्याम्पस पढ्न जाँदा चिसमिसेमै बागमतीको पुल कटाइदिन्थे। म क्याम्पस जाने बस पक्र्न जान्थे। बा पनि मिसाएको दुध बेच्न सहरियाहरूको ढोकामा जान्थे। बिद्या विक्रम सम्वत 2071 सालमा बीबीसी नेपालमा प्रवेश गरिन्। नारायण श्रेष्ठको बहिर्गमनपछि खाली रहेको साझा सवाल नयाँ प्रस्तोता चयन नहुन्जेल रविन्द्र मिश्रले चलाउँदै आएका थिए। इक्वल एक्सेस र बीबीसी नेपाली सेवामा समेत काम गरिसकेकी चापागाईं साझा सवालकै प्रड्युसरको रूपमा 3 वर्षसम्म काम गरेकी थिइन्। नारायण श्रेष्ठले राजीनामा दिएपछि बीबीसी मिडिया एक्सनले नयाँ प्रस्तोताका लागि आवेदन मागेको थियो। नयाँ प्रस्तोता मध्येबाट अन्तिम चरणमा छानिएका 3 जना कमल कुमार, पवनराज पौडेल र बिद्या चापागाईंबाट उनी छानिएकी हुन्। साझा सवालको कार्यक्रम उत्पादक भएर काम गर्दा उनले नेपाली समाजलाई राम्रोसँग बुझ्न पाइन्। बीबीसी मिडिया एक्सन नेपालकी राष्ट्रिय निर्देशक मोना लग्जो उनलाई छानिएको बारे भनेकी थिइन्, बिद्या प्रतिभावान र प्रतिबद्ध पत्रकार हुन्। साझा सवालको प्रस्तोताको भूमिकामा उनी खरो उत्रने विश्वास मैले लिएको छु। उनको राजनीतिक तथा सामाजिक विषयमा रहेको ज्ञान र चासो तथा अन्तर्वार्ता लिने सशक्त शैलीले गर्दा उनी अन्य प्रतिभाशाली उम्मेद्वारहरूभन्दा अगाडि आएकी हुन्। त्यतिबेला सातौं वर्षमा प्रवेश गरेको साझा सवालको पहिलो महिला प्रस्तोताको रूपमा बिद्या चापागाई छानिइन्। त्यहाँ उनले साझा कार्यक्रम मार्फत आफूलाई असक्षम भन्नेहरूलाई मिठो झापड हानिन्, आफ्नो क्षमता प्रमाणित गरिन् र मौका पाए गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिन्। विक्रम सम्वत 2072 सालको महाभूकम्पपछि विभिन्न कलाकारहरूसँग मिली गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिन्। उनी साझा सवालमा काम गर्दै जाँदा पत्रकार कमल कुमारसँग नजिकका साथी बनिन्। आवाजविहीनहरूको आवाज सुनाउने उद्देश्यले पत्रकारितामा लागेको उनी भन्छिन्। बीबीसीमा प्रस्तोता र निर्माता भएर काम गर्दा देशभरि घुम्ने अवसर पाइन्। देशको वास्तविक चित्र देखिन्। त्यहाँ काम गरिरहँदा जुनसुकै क्षेत्रमा पनि भाले टाउकेहरू नै देखिन्। उनले काम गर्ने मिडियाको विषयवस्तुमा पनि उही अवस्था पाइन्। त्यही समयमा उनलाई लाग्यो, के साँच्चै हामीले आवाजविहीनहरूको आवाज बोलिरहेका छौँ त? उनलाई यही प्रश्नले घोचिरहन्थ्यो। यो प्रश्न सुन्दा जति सामान्य सुनिन्छ, यसलाई मिहिन रूपमा बुझ्दा यो त गहिरो प्रश्न रहेछ, उनी भन्छिन्। उनलाई लाग्थ्यो कि अब हामी सधैँ एउटै व्यक्ति र क्षेत्रलाई उही प्रश्न मात्र गरिरहने हो त? हामी बाहिर निस्केर पहिचानविहीन भएकाहरूको कथा कहिले भन्ने त? हामी सधैँ घटनाका पछि मात्र कहिलेसम्म लाग्ने? काठमाडौँमा नै भएका वास्तविक कथाहरू पनि नभन्ने? उनलाई सँगै अर्को साथी कमल कुमारलाई पनि यही कुराले पेट पोलेको उनले थाहा पाइन्। त्यसपछि कुनै समय बीबीसीलाई नै आफ्नो सपना बनाएकाहरूलाई त्यही बीबीसीले अर्को सपना देख्ने बनाइदियो। त्यसैले उनलाई बीबीसी सपना देख्न सिकाउने कारक भएको लाग्छ। उनी भन्छिन्, हेर्ने कथा सुरु गर्न बीबीसी नै एक प्रेरणा हो। त्यसपछि केही नसोची बीबीसीको काम चटक्कै छाडी आफ्नो जीवनकै कठिन निर्णय गर्दै 2074 सालको अन्तिममा जागिर छोडी युट्युबमा लागिन्। तर युट्युब यात्रा सोचे जस्तो सजिलो थिएन। नेपालमा इन्टरनेटको प्रयोग भर्खर फस्टाउँदै थियो। सोसल मिडिया बामे सर्दै गरेको अवस्था थियो। युट्युबमा चेतनामूलक कार्यक्रमहरू कमै देखिन्थे। युट्युबमा चलचित्र र अश्लील छाडा भिडियो हेर्न मात्र मानिस आउँथे। सोसल मिडियामा काम गर्ने, विशेष गरी युट्युबमा काम गर्नेहरूलाई होच्याउने काम गरिन्थ्यो। समाज बिगार्ने कार्य गरेको, एनजिओको पैसा लुट्न गरिबहरूको कथा बेचेको भनेर आरोप लाग्ने गर्थ्यो। उनले भनेकी छिन् कि आँसु बेच्ने कुरामा भने त्यो आँसु हाम्रो पात्रहरूले मन खोल्दा आएको हो, हामीले त्यसलाई बेच्न खोजेका होइनौँ। यस्ता आरोपहरूको पछि नलागी आफ्नो कर्तव्य पथमा निरन्तर लागिरहिन्। बिद्या भन्छिन्, हामीले आम मानिसका कथा खोज्न र सोच्न थाल्यौँ। मूलधारका मिडियाले कथा नमानेका पात्र खोज्यौँ। यस्ता पात्रहरू जसलाई आफू कथा हुँ भन्ने थाहा छैन, उनीहरूको कथा भन्न थाल्यौँ। त्यसपछि एक एक कथा आउन थालेपछि दर्शकहरू आफैले आफ्ना गाउँघरमा पनि यस्ता कथाहरू छन् भनेर भन्न थाल्नुभयो। हाम्रो पनि कथा छन् भनेर प्रतिक्रिया आउन थाले। टोली नेपालको कुना कन्दरा पुग्छ, अनकन्टा ठाउँमा चहार्दै नयाँ नयाँ कथा खोज्छ। कथा खोज्दै जाँदा कहिले बाटो भेटाउँछ, कहिले बाटो बिराउँछ। त्यसपछि बन्छ कहिले बाटोको कथा त कहिले हराएको बाटोको कथा। एउटा कथाका लागि गृहकार्य गर्यो, त्यसमा काम गर्यो, गर्दै जाँदा भने जस्तो पात्र नभेटिँदा बन्न लागेको कथा पनि तुहिन्छ। नेपालका विभिन्न ठाउँमा पुगेर बटुलिएका ताजा र कच्चा कथालाई टोलीले छायाङ्कन, लेखन, सम्पादन र संवाद मार्फत परिष्कृत गरी दर्शकसम्म पुर्याउँछ। तर दुर्भाग्यले केही कथा फुटेजमै सीमित हुन्छन्, यसै खेर जान्छन्। सुख र दुःख, भोक र प्यास नभनी ल्याइएका यी कथा पछाडि अर्को कथा पनि लुकेको हुन्छ। त्यो हो टोलीको डर र साहसको कथा। अरूलाई प्रेरणा दिने, साहस दिने कथा बुन्दा कमल कुमार र बिद्या चापागाईंले नेतृत्व गरिरहेको टोली आफू भने कहिलेकाहीँ डरबाट गुज्रिरहेको हुन्छ। त्यो डर टोलीका नायकीहरूले पनि महसुस गरिरहेका हुन्छन्। उनीहरूलाई त झन् डरले मात्रै सताउँदैन, टोलीका अन्य सदस्यहरूको सुरक्षाको दबाब पनि त्यति नै हुन्छ। डराउँदा डराउँदा पनि साहस देखाएका थुप्रै घटनाको अनुभव टोलीले सँगालेको छ। उनी भन्छिन्, यसरी कथा बनाउँदै जाने क्रममा हामीलाई आँसु बेच्ने पनि भन्छन्, तर हामी कर्ममा विश्वास गरेर कर्म नै गर्नेहरूको कथा भन्छौँ। त्यसैले केही पैसा दिएर उनीहरूको कर्मलाई होच्याउन हुन्छ जस्तो लाग्दैन।
हामीले 2-4 रुपैयाँ दिँदा उनीहरूको नै अपमान हुन्छ। कति स्थानमा एक हातले दिएको अर्को हातले थाहा नपाओस् भन्ने पनि अभ्यास हुन्छ। तर त्यो दिएको कुरा सामाजिक सञ्जालमा हाल्नुपर्छ भन्ने लाग्दैन। त्यसैले हामी पत्रकारिताको सीमामै रहेर काम गर्छौँ। हामीले ती पात्रहरूको कथा देखाउने हो, हामीले पैसा उठाएर दिने होइन। त्यसमा हामीलाई डलर खानेहरू पनि भन्छन्, तर हामीले विषयवस्तुका हिसाबले कसैको 1 रुपैयाँ पनि खाएका छैनौँ। डलर कमाउने, आँसु बेच्ने भन्दा पनि कर्ममा विश्वास गर्नेहरू, आफ्नो कर्मबाट खुसी भएकाहरूको कथा दिएका छौँ। त्यही नै दिइरहन चाहन्छौँ। आफ्नो अनुभव सुनाउँदै उनी भन्छन्, कथा भेटिने भनेको आफ्नो कम्फर्ट जोनबाट निस्किएपछि भेटिने रहेछ। पहिला हामी कथाका पात्रहरूबारे जानकारी लिन्छौँ। उनीहरूसँग 24 घण्टादेखि 3 दिनसम्म समय बिताउँछौँ। पात्र कति सही र गलत भन्ने कुरा त्यही बीचमा थाहा हुन्छ। कथा लिएर आएपछि पोस्ट प्रोडक्सनमा एक सातासम्म लाग्छ। त्यसमा कार्यक्रमको समयको सीमा नभएकोले खुलेर बनाउँछौँ। कुनै कथा 14 मिनट त कुनै 1 घण्टासम्म पनि छन्। कथा खोज्ने क्रममा धेरै डरलाग्दा ठाउँमा पनि पुगियो, जस्तै चेफाको कथा। तर त्यो डरमा उनीहरू हरेक दिन बाँचेका हुन्छन्। हामी त एक दिन न बाँच्ने हो। उनीहरूले बाँचेको जीवन थोरै पनि बाँचेनौँ भने त्यो कथा भन्न सकिँदैन। त्यसैले पात्रहरूसँगै खान्छौँ, उनीहरूसँगै खेल्छौँ र रहन्छौँ। त्यसले पनि हाम्रो कथा कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा निखार आउँछ। मान्छेलाई आफ्ना र आफ्नो भेगको कथा आइरहेको देख्दा उत्सुकता हुँदो रहेछ। हामी त कथा देखाएपछि दर्शकको प्राय प्रतिक्रिया पनि पढ्छौँ, धेरैलाई उत्तर पनि पठाउँछौँ। यो गर्नुपर्छ भनेर भन्दा हामी दर्शकलाई साँच्चै सम्मान गर्छौँ। विक्रम सम्वत 2075 सालमा उनको बुबाको निधन भयो। आफूलाई सम्हाल्दै अगाडि बढिरहिन्। विक्रम सम्वत 2077 सालमा कोरोनाले गर्दा धेरै मानिसहरू होम आइसोलेसनमा बस्न बाध्य भए। बाहिर निस्किन नपाएका मानिसहरूलाई इन्टरनेट बाहेक अरू विकल्प थिएन। धेरै मानिसहरू सोसल मिडियामा रमाउन थाले। त्यही बेला हेर्ने कथाले उचाइ लिँदै थियो। विक्रम सम्वत 2078 को अन्त्यमा खुसीसँगै अप्ठ्यारो क्षण आयो उनको जिन्दगीमा। आमा बन्दै गर्दा आफूले जन्माएको हेर्ने कथाबाट करिब 11 महिना बिदा लिनु पर्यो। त्यो एकदमै दुःखको क्षण थियो। तर आफ्नो अभाव खड्किन नदिन काठमाडौँमै बसेर पनि केही कथाहरूमा आवाज दिइन्, जसलाई कमल कुमारले अगाडि पछाडि गरेर कार्यक्रम सम्प्रेषण गरेर बिद्या चापागाईंको कमी खड्किन दिएनन्। उनले छोरी जुनतारालाई जन्म दिइन्। अहिले आफ्नो कोखमा 9 महिनासम्म हुर्काएर जन्माएकी छोरी जुनतारा र आफ्नो करियरलाई दाउमा राखेर जन्माएको हेर्ने कथाको जिम्मेवारी उनको काँधमा छ। यस्तै कथाहरू बुन्दै गर्दा उनले धेरै अवार्डहरू जित्न पनि सफल भएकी छिन्। उनका डकुमेन्ट्रीहरू एकपटक मरेको मान्छेले काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा सर्वोत्कृष्ट डकुमेन्ट्री पुरस्कार र बाघको बङ्गराले काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा अडियन्स अवार्ड पनि जित्न सफल भएको थियो। बिद्या भन्ने गर्छिन्, कहिलेसम्म हेर्ने कथा चलाउन सक्छौँ थाहा छैन, तर हेर्ने कथाको जस्तो कथाहरू सधैँ भनिरहन मन छ। यसमा भोलि कमल र म नरहौँला, नयाँ पुस्ता आएर यी कथाहरू निरन्तर भन्नुहोला भन्ने आशा र विश्वास छ। विद्याले केवल कथा मात्र भनेकी छैनन्, उनले यी कथा मार्फत जीवनको सङ्घर्ष र आफैप्रतिको विश्वासलाई देखाएकी छिन्। बिद्या चापागाईंको यो लामो यात्रा र हेर्ने कथाको अनुभवबाट धेरै गहिरा सिकाइहरू पाइन्छ। आफ्नो पृष्ठभूमि जस्तो भए पनि लक्ष्य ठुलो बनाउन सकिन्छ। बिद्या मध्यमवर्गीय कृषक परिवारमा जन्मिइन्, जहाँ आर्थिक अवस्था साधारण थियो। तर त्यही साधारण पृष्ठभूमिबाट उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम बनाउन सकिन्। अवसर नदिनेहरूकै अगाडि क्षमता प्रमाणित गर्न सकिन्छ। नेपाल टेलिभिजनले असक्षम भन्दै अस्वीकार गर्दा उनले हार मानिनन्, बरु बीबीसीमा प्रवेश गरेर आफ्नो क्षमताको ठोस उदाहरण देखाइन्। पत्रकारिताको मूल लक्ष्य आवाजविहीनको आवाज हो। मूलधारका मिडियाले नदेखाएका समाजको किनारमा रहेका पात्रको कथा भन्नु उनको प्राथमिकता रह्यो। सहज क्षेत्रबाट बाहिर निस्केपछि मात्र साँचो कथा भेटिन्छ। बिद्या र उनको टोली देशका दुर्गम ठाउँसम्म पुगेर पात्रसँग बस्दा वास्तविक जीवनको कथा पाउँथे। आलोचना र आरोपको सामना धैर्य र कर्मले गर्नुपर्छ। आँसु बेच्ने वा डलर खाने भन्ने आरोप आए पनि उनले आफ्नो कर्ममा ध्यान दिइन्। सफाइको सट्टा कामले जवाफ दिइन्।
महिलाले नेतृत्व गर्दा पनि ठूला काम सम्भव छन्। साझा सवालको पहिलो महिला प्रस्तोताको रूपमा उनले नेतृत्व लिइन् र यो भूमिकामा सफल भइन्। परिवार, विशेष गरी अभिभावकको समर्थन अमूल्य छ। उनको बुबाले दुध बेचेर पढाउने, आमाको समर्थन यिनै आधार थिए जसले बिद्या अगाडि बढ्न सकिन्। व्यक्तिगत जीवन र पेसा सन्तुलन गर्न सकिन्छ। छोरी जन्माएपछि 11 महिनाको बिदा लिए पनि उनले हेर्ने कथामा आवाज दिएर कार्यक्रम निरन्तर राखिन्। सफलता पुरस्कार मात्र होइन, प्रभावमा नापिन्छ। उनका डकुमेन्ट्रीहरूले पुरस्कार जिते, तर सबैभन्दा ठूलो उपलब्धि भने दर्शकले आफ्नै गाउँघरका कथा देखिएको भन्दै प्रतिक्रिया दिनु हो। कथा भन्नु केवल पेसा होइन, जिम्मेवारी पनि हो। बिद्या भन्छन्, कहिलेसम्म हेर्ने कथा चलाउन सक्छौँ थाहा छैन, तर यस्ता कथा सधैँ भनिरहन मन छ, जसले देखाउँछ उनका लागि यो केवल काम होइन, समाजप्रतिको प्रतिबद्धता हो। तपाईहरूलाई बिद्या चापागाईंको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।